आनन्दसँग घरमा बसेका बखत मेची र महाकालीसम्मका चालकहरू, व्यावसायिक चालकहरूले त्यस्तो अवस्था आएका बखत मैले भने नि सरकारलाई सहयोगै गर्नुपर्ने अवस्था पनि आउन सक्छ, सहयोग गर्नुहोस्। सरकारले तपाईँहरूलाई व्यवस्था गर्यो, तपाईँहरूको हकाधिकारलाई व्यवस्था गर्यो, तपाईँहरूको सामूहिक हित उन्नतितर्फ कुनै त्यस्तो किसिमको बाधा डाल्ने काम गर्यो भने त्यो हक अधिकारको सुनिश्चितताको लागि मात्रै नभएर देशको आवश्यकता अनुसार देशमा कस्तो किसिमको सरकार हुनुपर्छ र सरकारले जे जस्तो काम गर्नुपर्छ त्यो काम नगरेका बखत तिमीहरूले दिएको कार्यक्रमहरूमा हाम्रो चित्त बुझेको छैन भनेर तपाईँहरूले कुनै त्यस्तो किसिमको भद्र अवज्ञा हडताल आदि गर्नुभयो, थपक्क घरमा चाबी लिएर बस्नुभयो भने पूर्व मेची र पश्चिम महाकालीसम्मको यातायात व्यवसाय नै ठप्प हुन्छ। यो तपाईँहरूले कुनै पनि अर्को बल प्रयोग गर्नुपर्ने अवस्था आउँदैन। यति प्रभावकारी भूमिका तपाईँहरूले देशको सरकारलाई दबाब डाल्ने काममा पनि सिर्जना गर्न सक्नुहुन्छ। राजनैतिक रूपमा दलीय हिसाबले आफआफ्ना स्वार्थसँग सम्बन्धित, दलसँग सम्बन्धित कुराहरूमा मात्रै यो व्यवसायीहरू संलग्न भएको जस्तो सबै तपाईँ यातायात चालक व्यवसायीहरू, सवारी चालक व्यवसायीहरूलाई लागेको हुँदा त्यसको आवश्यकतालाई सम्बोधन गर्न राष्ट्रिय रूपमा सबै यातायात व्यवसायीहरू संलग्न हुनुपर्छ, चालकहरू भनेर एउटा साझा एउटा चौतारीको रूपमा यो सभा समाजको विधिवत संस्थापन भएको छ। त्यसकारण अब मैले यहाँहरूलाई के मात्रै निवेदन गरौँ भने, मैले अघि भने यो तपाईँहरूको साझा घर हो। यो साझा घरमा तपाईँहरू परिवारको रूपमा रहन सक्नु भएपछि त्यहाँ के कस्ता समस्याहरू छन् त्यसलाई सामूहिक रूपमा कसरी सम्बोधन गर्नुपर्छ, त्यसको लागि के कस्तो किसिमको आवाज उठाउनुपर्छ अनि तपाईँहरूको समस्यालाई कानुनी रूपमा समाधान गर्ने कानुनी व्यवस्था कस्तो बन्छ, त्यो व्यवस्थाले पनि तपाईँहरूलाई समाधान समस्याको सम्बोधन गराउन सकेको छ कि छैन, त्यसको सम्बोधन गर्ने सरकारले तपाईँहरूलाई सहयोग गर्न सक्छ वा सक्दैन, नसकेका बखत तपाईँहरूले सरकारसँग के कस्तो किसिमको एउटा सहयोगी एउटा भावना राखेर आवाजहरू उठाउनुपर्छ, सरकार समक्ष पुर्याउनुपर्छ र सरकारलाई पनि सरकारले सहयोग गरेका बखत तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। सहयोग नगरेर तपाईँहरूलाई थिचोमिचो गरेका बखत तपाईँहरूले फेरि सरकारकै विरुद्धमा पनि हाम्रो अधिकार, हाम्रो हक खोसिएको अवस्था छ, यसको सम्वर्धन र संरक्षणका लागि यो कानुन व्यवस्था अपुग भयो, यस्तो कानुनी व्यवस्था अर्को थप हुनुपर्छ आदि कुराहरू तपाईँहरूले सामूहिक रूपमा घर परिवारको हैसियतले अगाडि राख्न सक्नुहुन्छ र यसको प्रभावकारिता मलाई लाग्छ बढ्छ र रहन्छ समाजमा, सरकारमा पनि। र तपाईँहरूको व्यक्तिगत रूपमा जे जस्तो किसिमको यो व्यवसायसँग सम्बन्धित समस्याहरू सिर्जना हुन्छ त्यसको सम्बोधन गर्न पनि यो समाजले धेरै प्रभावकारी भूमिका खेल्छ भन्ने मलाई लागेको छ। मैले केही थप कुराहरू तपाईँहरूको अहिलेको यो व्यावसायिक जुन समस्या समाधानको लागि, हक हितका लागि तपाईँहरू समाजको रूपमा अहिले एकत्रित हुनुभएको छ, कानुनी रूपमा सङ्गठित हुनुभएको छ, त्यसको अलावा मैले केही कुराहरू थप पनि गर्न चाहेँ। त्यो कुरो के हो भने तपाईँहरूको समस्या, हक अधिकार जे जसरी सम्बोधन गरिनुपर्छ कानुनबाट र त्यो कानुनलाई परिचालन गर्ने, कानुनलाई कार्यान्वयन गर्ने सरकारले जे जस्तो किसिमको एउटा संरक्षकत्व तपाईँहरूको लागि लिनुपर्छ भन्ने सन्दर्भमा यो समाज प्रभावकारी रूपमा चल्ला त्यो मैले आशा गरेको छु। त्यसको थप रूपमा मैले तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने तपाईँहरूको हकाधिकारको विषयमा जानकारी लिइसके पछाडि तपाईँहरूले यो स्वच्छन्द रूपमा, स्वतन्त्र रूपमा आफ्नो व्यवसाय सञ्चालन गर्नुहोला, त्यसमा तपाईँहरू खुसी रहनुहोला। तपाईँहरूले आफ्नो व्यावसायिक हिसाबबाट आफ्नो वृद्धि विकास, आफ्नो परिवारहरूको संरक्षण अनि उनीहरूको पठन पाठनका कुराहरू आदि इत्यादि गर्न सक्नुहोला। तर मलाई के लाग्छ भने यो समाजमा तपाईहरू एकत्रित भएर बसिसकेपछि यसले एक किसिमको अर्को एउटा दायित्वबोध तपाईहरूलाई गराउँछ। त्यतातर्फ मैले तपाईहरूको ध्यान आकर्षण गराउन चाहेँ। त्यो दायित्वबोध भनेको के हो भने तपाईहरू चालक व्यवसायीको रूपमा मात्रै सीमित भएर रहन नसक्ने परिस्थिति पनि आउन सक्छ। तपाईहरू सन्तोषजनक ढङ्गले आफ्नो व्यवसाय सञ्चालन गर्न सक्नुहोला, त्यसमा तपाईहरूको रोजीरोटी सबै व्यवस्था होला, तर त्यो भइसके पछाडि कहिलेकाहीँ राज्यप्रतिको दायित्व तपाईहरूमा पनि थपिएर आउन सक्छ। यसको सन्दर्भमा मैले के कुरामा तपाईहरूलाई हेक्का दिलाउन चाहेँ भने अहिलेको अवस्थामा हिजोको गठबन्धनकारी सरकारहरूले गणतन्त्रको नाममा देशमा जे जस्तो किसिमको भ्रष्टाचारलाई व्याप्त तुल्यायो, जसरी त्यो अवस्थाले तपाईँ हामी सबै अक्रान्त भइसकेपछि यो जुन जेन्जी आन्दोलन सुरु भयो, जेन्जी आन्दोलन सुरु भइसकेपछि बनेको सरकार अन्तरिम सरकार र अन्तरिम सरकारले निर्वाचन गरिसके पछाडि भएको अहिलेको झन्डै दुई तिहाईको सरकार, यो सरकार बनिसके पछाडि पनि हिजो देशले भोगेका समस्याहरूको उचित निकास भइहाल्न सकेको अवस्था छैन। साथीहरू अलि हल्ला गरिदिनु भएन। यो जुन राजनीतिक व्यवस्था अहिले तपाईँ हामीले नै, हामीले व्यक्तिगत रूपमा नभए पनि सैद्धान्तिक रूपमा भन्नुपर्छ कि यो नयाँ सरकार यो जनताको सरकार हो, दुई तिहाईको सरकार हो। यो सरकार हिजोको गठबन्धनकारी सरकारलाई अपदस्थ गरेर आएको सरकार हो। अन्तरिम सरकार आइसके पछाडि अन्तरिम सरकारले नै जन्माएको, निर्वाचनको माध्यमबाट जन्माएको सरकार भए तापनि यसले पनि हिजो जे जस्तो राजनीतिक समस्या थियो देशमा त्यसलाई त्यति स्पष्ट रूपमा सम्बोधन गर्न सकेको देखिएको छैन। हिजो राज्य अन्तर्गतका विभिन्न संयन्त्रहरू जे जसरी अक्रान्त तुल्याइए त्यो संयन्त्रहरूमा कुनै पनि बदलाव आउन सकेको अवस्था छैन। त्यो संयन्त्रहरूले जनहित र राज्यहितका लागि जे जस्तो किसिमको काम कुराहरू जसरी गर्न सक्छ त्यो गर्न सकेको अवस्था छैन। त्यसकारण यो पक्षतर्फ पनि तपाईहरूले आफ्नो समस्या यो यातायात चालक एकता समाजको तर्फबाट समाधान गरिसके पछाडि पनि राज्य, समाज र राज्यको लागि पनि तपाईहरूको समूह, तपाईहरूको समाजले निर्वाह गर्नुपर्ने थप दायित्वहरू तपाईहरूसित पनि रहन्छ र त्यस्तो किसिमको अवस्थामा तपाईहरूको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ। तपाईहरू चालकहरू हो, कसैले भन्छ होला चालकहरू केही पनि होइन, यिनीहरूको कुनै त्यस्तो किसिमको राजनीतिकमा सरकार बनाउने वा बनाउनलाई सहयोग गर्ने वा फाल्नलाई सहयोग गर्ने कुराहरूमा यिनीहरूको भूमिका त्यस्तो हुँदैन भन्ने हुन्छ होला, तर त्यो होइन। तपाईहरू पूर्व मेची र पश्चिम महाकालीबाट एकत्रित रूपमा यो समाजमा आबद्ध हुन सक्ने बित्तिकै तपाईहरूले सरकारलाई सहयोग जति प्रभावकारी ढङ्गले गर्न सक्नुहुन्छ त्यसरी नै सरकारले तपाईहरूलाई सहयोग गर्न नसकेका बखत, तपाईहरूको हक अधिकारतर्फ सरकार उदासीन भएका बखत वा सरकारले राष्ट्रका लागि जे जस्तो किसिमको सरकारी योजनाहरू तर्जुमा गर्नुपर्छ, सरकारले जे जस्तो किसिमको काम कुराहरू गर्नुपर्छ त्यो गर्न नसकेका बखत तिमीहरूले राम्रो काम गर्न सकेनौ भनेर सरकारको विरुद्धमा जानका लागि पनि तपाईहरू जतिको प्रभावकारी त्यो समूह र सङ्गठन अरू नागरिक समाजमा हुन सक्दैन। सरकारलाई दबाब हाल्नका लागि पनि तपाईहरूले चाबी हातमा लिएर आनन्दसँग घरमा बसेका बखत मेची र महाकालीसम्मका चालकहरू, व्यावसायिक चालकहरूले त्यस्तो अवस्था आएका बखत, मैले भने नि सरकारलाई सहयोगै गर्नुपर्ने अवस्था पनि आउन सक्छ, सहयोग गर्नुहोस्। सरकारले तपाईहरूलाई व्यवस्था गर्यो, तपाईहरूको हकाधिकारलाई व्यवस्था गर्यो, तपाईहरूको सामूहिक हित उन्नतितर्फ कुनै त्यस्तो किसिमको बाधा डाल्ने काम गर्यो भने त्यो हक अधिकारको सुनिश्चितताको लागि मात्रै नभएर देशको आवश्यकता अनुसार देशमा कस्तो किसिमको सरकार हुनुपर्छ र सरकारले जे जस्तो काम गर्नुपर्छ त्यो काम नगरेका बखत तिमीहरूले दिएको कार्यक्रमहरूमा हाम्रो चित्त बुझेको छैन भनेर तपाईहरूले कुनै त्यस्तो किसिमको भद्र अवज्ञा हडताल आदि गर्नुभयो, थपक्क घरमा चाबी लिएर बस्नुभयो भने पूर्व मेची र पश्चिम महाकालीसम्मको यातायात व्यवसाय नै ठप्प हुन्छ। यो तपाईँहरूले कुनै पनि अर्को बल प्रयोग गर्नुपर्ने अवस्था आउँदैन। यति प्रभावकारी भूमिका तपाईँहरूले देशको सरकारलाई दबाब डाल्ने काममा पनि सिर्जना गर्न सक्नुहुन्छ। त्यसकारण मैले तपाईँहरूलाई के कुरालाई ध्यानाकर्षण गराउन खोजेँ भने तपाईँहरूमा पर्ने समस्या जे हुन्छ कानुनी रूपमा आवश्यकता अनुसार म संलग्न अभियान सत्य र न्याय।